माया ङाला छेउछेउरी।
यो दुईटा संस्कार चाहिँ गइसक्यो। 70 सालमा दोस्रो संस्कार लेखेको थियो, त्यो पनि सिद्धिसक्यो। यसमा हामी तपाईँले ठ्याक्कै राजा भाइको बेलाको कोही नै छैन यहाँ, रानी भाइको बेलाको पनि कोही नै छैन। सुनेको भरमा, देखेको भरमा यो मान्छेले भनेको चाहिँ साँच्ची नै होला भनेर आशा चाहिँ नगर्नु। किन भन्दाखेरि कोहीले के सुनेको हुन्छ, कोहीले के देखेको हुन्छ। यही चिजलाई हामी तपाईँले आजदेखि सुरुवात छ। फर्स्ट प्रथम हाम्रो इतिहास खोज्ने राजाको सम्पूर्ण सबैको राजा छ भन्दाखेरि तामाङको पनि धादिङ जिल्ला नेत्रावती डबजोङ गाउँपालिका यहाँ तामाङको पनि राजा छ भनेर हामीले थाहा पायो। त्यो कारणले आजदेखि सुरु हो। कोहीले के देखेको हुन्छ, कोहीले के सुनेको हुन्छ, त्यस कारणले हामीहरूले खोज्नु जरुरी छ। यसमा धेरै चिज यहाँ बताइरहनु हुँदैन। आज धेरै मान्छेको सुन्नु छ, किन भन्दाखेरि धेरैले यो यो कुरा बोल्छु भनेर सम्झेर आएकोहरू धेरै हुन्छ। यसमा हामीले ध्यान दिनुपर्ने, ध्यान राख्नुपर्ने, यो डबजोङ दरबारदेखि अलिकति यतापट्टि यो वैब राजाको लामा गुरु पुरेतको एउटा गुम्बो छ। त्यो गुम्बोलाई अहिले के भनिरहेछ, यहाँ भ्रंश भएर घिउचुपी ऊ भनिरहेछ। त्यो घिउचुपी ऊ होइन। किन भन्दाखेरि मैले सुनेको, मैले बुझेको अनुसार त्यहाँ घिउ भनेको सम्पत्ति हो, घिउ छुम्बो भनेको तामाङ भाषामा लुकाएको हो, त्यहाँ लुकाउने ठाउँ थियो। त्यो ठाउँमा आज पनि लामाले पूजा गरेको ठाउँमा पानी कहिले पनि सुक्दैन, त्यहाँ अलि अलि थेप थेप त आउँदै रहेछ, त्यो बसिरहन्छ। त्यहाँ हजारौँ मान्छेले खाए पनि त्यो पानी सिद्धिँदैन, तर त्यो धेरै भएर पनि जान्दैन। त्यो चिजलाई हामीले संरक्षण गर्नु छ। त्यो मात्रै मैले आज नयाँ कुरा यहाँ यति बताउँछु। त्यस कारणले हामी सबैको ड्युटी हुन्छ। आजदेखि सुरुवात भयो दाजुभाइ इष्टमित्र, यो वैभवको मात्रै नसम्झिनु। यो यहाँ भएको किरा फट्याङ्ग्राको पनि राजा थियो होला, त्यो बेलामा बचाउने सम्झाउने त्यसको सबै शासन गरेर चाहिँ बसेको राजा थियो होला। त्यसलाई हामी सबैले खोज्नु हामी सबैको ड्युटी भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। लसो फ्याफुल्से नमस्कार, टसिदेले सम्पूर्ण।
नाम पनि हामीलाई थाहा नहुन्थ्यो। यो लामाहरूले झाराहरूले अहिलेसम्म भनिरहेको छ, यो डबजोङ सब मन्दिर डबजोङ दरबार भन्नेको नि डबजोङ भनेको त यो पहिला पहिला हाम्रो कुरो चाहिँ डप्पो भन्दो रहेछ। डबजोङ भनेको डप्पो भनेको चाहिँ डप्पङ जो भन्ने जस्तो हाम्रो भाषाले यसरी हुने रहेछ। त्यस कारणले हामीले रमाइलो लाग्यो। अब तामाङहरू पनि चाहिँ अहिले यस्तो चाहिँ हामीले इतिहासहरू संस्कृतिहरू त्यस्तोहरू चाहिँ खोज्दै यो धर्म भनेको आफ्नो संस्कृति आफ्नो इतिहास छैन भने यहाँ हामी जहिले जहिले पनि तल्लो पर्छ। त्यस कारणले हामीले सबैले उठाउनुपर्छ, सबैले फैलाउनुपर्छ, सबैले हाम्रो प्रचार गर्नुपर्छ। भोलि यो संसारले चिन्दैछ। अब चिन्यो भने भोलि लाखौँ मान्छेहरू, विदेशी मान्छेहरू सबै यहाँ आएर पनि एउटा विकास हुन्छ, सबैले रोजगारी पाउँछ। त्यसै कारणले यो यति भन्दै हाम्रो
माया दानो के मेन्दला निदा माया मु सम्किन झाली रुमला निता माया मु सम्किन झाली रुमला। साँच्चै साँच्चै खोइ नाचेको, खोइ नाचेको साँच्चै साँच्चै।
सोनम लोछरको यो शुभ अवसरमा आयोजित बृहत लोछर सांस्कृतिक कार्यक्रम तथा प्रथम डबजोङ दरबार मेलाका सभा अध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि पूर्व कानुन राज्य मन्त्री आदरणीय व्यक्तित्व, विशेष गरी जनजातिहरूको ढुकढुकी दिलमान पाखरिनज्यू, मञ्चमा आसीन कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, मैले मान र सम्मान गर्नुपर्ने सम्पूर्ण अतिथिवर्गज्यूहरू, लोछर प्रेमी महानुभावहरू र मेरो आवाजको दायरामा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म विजय कुमार पाखरिनको तर्फबाट, सिङ्गो नेपाली काङ्ग्रेस धादिङको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, लसो फ्याफुलजी, जय नेपाल। आदरणीय उपस्थित महानुभावहरू, यो प्रथम ऐतिहासिक डबजोङ दरबारमा को टुप्पोमा शिरमा पहिलोचोटि आज यो मञ्चमा पवित्र भूमिमा उभिँदै रहने क्रममा यो मेलामा सहभागी तपाईँ तमाम महानुभावहरूलाई म आफ्नो थोरै भनाइराख्न चाहन्छु। हाम्रो इतिहासमा जनजातिहरूले लडेको यो जुन भूमि, यो डबजोङ दरबारलाई जोगाउनका लागि, यसलाई अझ विकसित रूपमा अगाडि बढाउनका लागि आजको यस कार्यक्रमको मुख्य उद्देश्य रहेको म बुझ्दछु। त्यो हिसाबले आज यस डबजोङ दरबारमा पहिलोचोटि मेला कार्यक्रम तथा लोछर सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको छ। विशेष गरी म आयोजक समितिलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र सँगसँगै यस कार्यक्रमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि म पूर्व वडा अध्यक्ष विजय कुमार पाखरिनको तर्फबाट र नेपाली काङ्ग्रेस धादिङको तर्फबाट हृदयदेखि नै सम्मान र व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू र मेरो आवाजको दायरामा रहनुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई, देश विदेशमा रहनुहुने र सुनिरहनु भएको अथवा देखिरहनु भएको छ भने सम्पूर्ण महानुभावहरूलाई यो डबजोङ दरबारको यो टुप्पोमा रहेर आज यहाँहरू माझमा तामाङहरूको इतिहासमा रहेको यो डबजोङ दरबार आज यो नेत्रावती डबजोङको मात्रै नभई सिङ्गो देशकै एउटा गहनाको रूपमा चिनिन थालेको छ र देखिन थालेको छ। हाम्रो इतिहासलाई जोगाउनका लागि, हाम्रो संस्कारलाई जोगाउनका लागि आज एउटा यो बृहत लोछर सांस्कृतिक कार्यक्रम सँगै यो प्रथम ऐतिहासिक डबजोङ दरबार मेला आयोजना गरेको छ। यो मेलामा सहभागी हुने तपाईँ तमाम महानुभावहरूलाई विशेष धन्यवादका साथ आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै यहाँहरू माझबाट म विजय कुमार पाखरिन ओझेल हुन चाहन्छु भन्दै सम्पूर्ण फेरि पुनः ह्याप्पी लोछर, लोछरको शुभकामनासँगै आजको यस कार्यक्रममा पाल्नुहुने लामा, झाँक्री, बोम्बो र जति पनि उपस्थित ननाङा, आपाआमा, आजुआले र हाम्रा गाउँपालिकाका कर्मचारी र विशेष गरी जनप्रतिनिधिहरू, यहाँहरू सम्पूर्ण यस गाउँठाउँका बुद्धिजीवी गण्यमान्य सबैलाई यस कार्यक्रममा हृदयदेखि नै स्वागत र धन्यवाद ज्ञापन गर्दै म आजको यस कार्यक्रममा मलाई एउटा बोल्ने थोरै समय दिनुभएकोमा आयोजक समितिलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरू माझबाट म ओझेल हुन चाहन्छु। हस्त नमस्कार, लसो फ्याफुलजी, जय नेपाल।
पछाडितिर पनि सबैजना नाच्नु है त।
डबजोङ दरबारको इतिहासलाई हेर्दा हामी तामाङहरू धादिङ जिल्लाको तामाङ राज्यमा सबैभन्दा बलियो राज्य भनेर हाम्रो मेमे पुर्खाहरूबाट हामीले सुन्ने गरेका छौँ। हुन त यो देशको कुनै पनि लिखित इतिहासमा हाम्रो डबजोङ दरबारको नामो निशाना कहीँ पनि नभेटिए तापनि हाम्रा मेमे बोम्बोहरूको सेरापबाट, आखे मेमेहरूको अर्थबाट चाहिँ हामीले यहाँ बुझ्न सकिन्छ कि यो डबजोङ दरबारको ठुलो इतिहास छ। यो डबजोङ दरबारमा हामी तामाङहरूको राजाले राज्य गरेको कारण हामी तामाङहरूको अस्तित्व र इतिहास बोकेर बसेको यो एकमात्र धादिङ जिल्लाको महत्त्वपूर्ण ठाउँ भनेर चिनिएको छ। यस ठाउँलाई आज प्रवर्धन गर्नुपर्छ र विश्वभरिको तामाङहरूलाई डबजोङ दरबारमा चिनाउनुपर्छ भन्ने हेतुले नेत्रावती डबजोङ गाउँपालिकाको सहयोग, नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 को समन्वयमा यस सेमजोङ लगायत नेत्रावती डबजोङ गाउँपालिका 3 नम्बर वडाका सम्पूर्ण समाजसेवी, धर्मप्रेमी, इतिहासका प्रेमी सम्पूर्ण साथीहरूको कारणले आज यस ठाउँमा पहिलो पटक प्रथम ऐतिहासिक डबजोङ दरबार मेला सम्पन्न गरिरहेका छौँ। हामीले सुन्ने गरेका छौँ हाम्रो मेमे तामाङहरूको मेमे तागुरलाई याबेङ खोलामा लगेर झेर्तीहरूले मारेको भन्ने किंवदन्ती छ। तर यो कहिले मारेको हो, कसरी मारेको भन्ने कुरामा कुनै तथ्य प्रमाण भेटिएको छैन। तर इतिहासको पन्नाहरू पल्टाएर हेर्दाखेरि शाहवंशी राजाहरूको बारेमा हामीले बुझ्दाखेरि गोर्खाका राजा राम शाहको पालामा सन् 1663 देखि 1696 सम्म राम शाहले राज्य गरेको। त्यस बेलामा राम शाहको इतिहास हेर्दाखेरि राम शाहको राज्य पूर्वमा त्रिशुली नदी, पश्चिममा मर्स्याङदी, तनहुँको मर्स्याङदी नदी, उत्तरमा रसुवाको केरुङ र दक्षिणमा महाभारत पर्वत श्रृङ्खला थियो भन्ने बुझेको कारणले हाम्रो बाजे मेमे तागुरको राज्य पनि हामीले बुझ्दाखेरि पूर्वमा त्रिशुली नदी, पश्चिममा हाम्रो यो बुढी गण्डकी भन्ने र उत्तरमा हाम्रो रसुवा हो भनेर बुझ्दाखेरि चाहिँ हाम्रो बाजेलाई चाहिँ को हत्या गरेर तत्कालीन राजा राम शाहको सेनाले हत्या गरेर चाहिँ त्यसपछि यो इलाकाहरू हाम्रो तामाङ राज्यहरू चाहिँ उहाँहरूले कब्जा गरेको भन्ने हामीले अनुमान गरेका छौँ। हामी तामाङहरू जब हाम्रो राजालाई याबेङ खोलामा मित लाउने बहानामा बोलाएर डाइरेक्ट रूपले बलले यो तामाङहरूलाई जित्न सक्दैन भन्ने उहाँ हाम्रो शाहवंशी झर्ती राजाहरूलाई लागेपछि मित लाउने बहानामा एउटा भावनाको उसमा बहलाएर चाहिँ मित लाउनका लागि तपाईँहरू बिना हतियार आउनुहोस् भनेर बोलाएर याबेङ खोलामा मारेको भन्ने इतिहास छ, जसले गर्दाखेरि याबेङ खोलाको ढुङ्गा आज पनि रातो छ।
आज पनि तपाईँहरू याबेङ खोलामा जानुहुन्छ, हाम्रो यो टाढी बेसीको यतापट्टि याबेङ खोला छ, त्यहाँ तपाईँले ढुङ्गा रातो पाउनुहुन्छ। विविध कारणवश बाढी पहिरोले अहिले पुरै ढुङ्गा रातो पाउँदैन, तर भित्रभित्र तपाईँहरूले दुई चार ढुङ्गा रातो पाउनुहुन्छ। त्यसमा चाहिँ म सम्पूर्ण तामाङ दाजुभाइहरूलाई इतिहास खोज्ने क्रममा याबेङ खोलामा एकपटक याबेङ खोलामा जानुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। जब तामाङहरूको अन्तिम राजालाई यहाँ मारिसकेपछि तामाङहरू यो ठाक थलोलाई छोडेर, डबजोङ दरबारलाई छोडेर आफ्नो विभिन्न ठाउँहरूमा, स्थानहरूमा बसाइ सर्ने क्रममा कोही रसुवा पुगे, कोही नुवाकोट पुगे, कोही उता रामेछाप हुँदै देशका यो नेपाल देशका विभिन्न जिल्लाहरूमा फैले। यसको अलावा भारतका विभिन्न प्रान्तहरूमा तामाङहरू फैलिएको हामीले अनुमान गर्न सकिन्छ। तामाङहरू इमान्दारी र आफ्नो पौरखमा बाँच्न चाहने एउटा इतिहास बोकेको एउटा आफ्नै परम्परा, आफ्नै जाति, आफ्नै धर्म, आफ्नै रीतिरिवाज बोकेको एउटा स्वाभिमान जाति भएको कारणले उहाँहरूले यो ठाउँबाट चाहिँ विस्थापित नभएर यो ठाउँमा बस्न नसकेपछि बिस्तारै त्यसरी चाहिँ विभिन्न ठाउँहरूमा बसाइ सरेर गएको भन्ने हामीले अनुमान लगाउन सकिन्छ। तर पनि तामाङको उत्पत्ति हाम्रो यही तामसालिङ राज्य, यही बागमती प्रदेशको 13 जिल्लाभित्र तामाङहरूको बसोबास भएको छ। जहाँ पनि छ विश्वको जहाँ पनि फैलिएर गएको तामाङहरू यही ठाउँबाट चाहिँ बसाइ सरेर गएको, चाहे त्यो तामाङ आज युकेमा बसेको होस्, त्यो तामाङ चाहे आज अमेरिकामा बसेको होस्, त्यो तामाङ चाहे आज जापान लगायत कोरिया लगायत विभिन्न देशमा बसेको होस्, तर त्यो तामाङहरूको उद्गम थलो भनेको यस्तै हाम्रै यो धादिङ जिल्ला, नुवाकोट जिल्ला लगायत यो बागमती प्रदेशको विभिन्न जिल्लाहरूको यो तामसालिङ राज्य, तामसालिङ प्रदेश र तामसालिङ भूभाग नै हो भन्ने हामीले बुझेका छौँ। तपाईँहरू यसरी आएर आज हाम्रो यो प्रथम ऐतिहासिक डबजोङ दरबार जो पहिलो पालि सुरु भएको बेलामा तपाईँहरू यसरी आएर विभिन्न ठाउँबाट आएर यसरी अवलोकन गरिदिनु भयो। हाम्रो यो ठाउँलाई चाहिँ चिनाउनको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो। सम्पूर्ण लामा भुम्बाहरूले आफ्नो इतिहासलाई जगेर्ना गर्दै लामाहरूले आफ्नो कुललाई सिलसी गरेर आफ्नो हाम्रो अस्ति 15 गतेको दिनमा हाम्रो बोम्बाहरू जानु भएर यहाँ के अरे आफ्नो कुललाई, आफ्नो पूजालाई, आफ्नो मेमेको परम्परालाई चाहिँ यहाँ के अरे पूजाद्वारा विधिवत रूपमा पूजा गर्नुभएको थियो। अब यो अर्को वर्ष पनि हामी दोस्रो ऐतिहासिक डबजोङ दरबार मेला यही ठाउँमा मान्नेछौँ। त्यसको लागि यसपालि हामीले अलि ठुलो गर्न सकेनौँ, पर्याप्त हाम्रो चाहिँ व्यवस्थापन अलि पुगेन, किनभने यसपालि हतार भयो। र यो कार्यक्रमको लागि सहयोग गर्नुहुने हाम्रो नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण सहयोगी दाताहरू जसले देश विदेशबाट यहाँ धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले गर्नुभएको सहयोगको एक एक रुपियाँको हिसाब हामी यहाँ राखेका छौँ, राख्नेछौँ र फेसबुक मार्फत तपाईँहरूलाई उ गर्नेछौँ। त्यो पैसा यही डबजोङ दरबारलाई बनाउनको लागि, यही ठाउँलाई सम्वर्धन गर्नको लागि, यही ठाउँलाई चाहिँ विश्व सामु चिनाउनको लागि, इतिहासलाई बचाउनको लागि हामीले खर्च गर्नेछौँ। यस्तै गरी आगामी दिनहरूमा पनि हामीले यहाँ अब वाइबा राजाको मूर्ति बनाउने भनेर 19,50,000 रुपियाँ पैसा छुट्याइसकेको छ गाउँपालिकाले। यस आजको दिन आज हामीले यहाँ शिलान्यास गर्ने भन्ने कुरा पनि थियो, त्यसमा अलिकति त्यो समय नमिलेको कारणले हामीमा अहिले त्यो शिलान्यास कहाँ गर्ने, वाइबा राजाको यो सलेन्टारतिर फर्केर धनुबाण ताकेर यसरी बसेको मूर्ति कहाँ बनाउने भन्ने कुरामा अलिकति हाम्रो समन्वय अलिकति यो छलफल पुरा नभएको कारणले आज हामीले शिलान्यास गर्न सकेको छैन। डबजोङ दरबारमै उहाँले जहाँबाट म्यादली हान्नुभयो त्यहीँ बनाउने कि त्योभन्दा अलिकति फरक ठाउँमा बनाउने हो भन्ने कुरामा हामी अझै गहन छलफल गर्नुपर्ने भएको कारणले आज शिलान्यासको कार्यक्रम नभएको म जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई शिलान्यास भनेर झुक्कायो भनेर नलाग्नु होला, किनभने यो थोरो छोटो समयको कारणले हामीले त्यो गर्न सकेन। अन्तमा म आज यो कार्यक्रमलाई सफल बनाउन लागि पाल्नुभएका सम्पूर्ण कलाकार मित्रहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइहरू, काठमाडौँदेखि पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण लोसार प्रेमी, धर्मप्रेमी र वाइबाको के अरे तामाङ वाइबा राजाको इतिहासलाई जगेर्ना गर्नुपर्छ, तामाङ राजाको इतिहासलाई अगाडि बढाउनुपर्छ, यो इतिहासलाई जगेर राख्नुपर्छ भन्ने हेतुले आफू न अमूल्य समय खर्च गरेर धादिङदेखि पाल्नुभएका र सम्पूर्ण गाउँ बस्तीबाट पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, लस्सो फ्याफुलजी छ्यादलो।
भगवान बुद्ध लुम्बिनीलाई र सगरमाथालाई चिन्ने गरेको छ। नेत्रावती डबजोङलाई पनि यो डबजोङ दरबार ऐतिहासिक वागर र चिन्ने गरेको छौँ। यसलाई संरक्षण र समर्थन गर्नको निमित्त हामीले सबै हामी मिलेर गऱ्यो भने पक्कै नै यो देशलाई, यो नेत्रावती डबजोङ गाउँपालिकालाई नमुना बनाउन सक्छ जस्तो लाग्छ। त्यस्तै गरी हामी आज तामाङहरूको इतिहासमा हिजोको दिनमा तामाङहरूको सेनामा भर्ती हुँदाखेरि तामाङहरू एउटा गुरुङ भएर भर्ती हुने बाध्यता थियो। तामाङहरूको इतिहासमा के अरे तामाङहरूको जागिर भनेको एउटा पिबा र यो सेनामा भरिया बोक्नेहरू चाहिँ थियो। आज यो तामाङहरूको अधिकार पाउन प्राप्तको लागि शहीदहरूले रगत बगाएको छ, पसिना बगाएको छ। यस कारणले आज हामी भव्य र सभ्य तामाङहरूको चाहिँ चाड पर्वलाई मान्नु पाइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले झेर्तीले मात्रै गाली गर्ने होइन। आज तामाङहरूको सम्पूर्ण चाहिँ यो इतिहासीय शहीदहरूले रगत बगाएर तामाङहरूको इतिहासहरू, तामाङहरूको हक र अधिकारहरू पाइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले तामाङहरू अगाडि बढाउनको निमित्त म आग्रह गर्दै बिदा हुन जान्छु। लसो फ्याबोला, जय नेपाल, नमस्कार।
भने कसै कसैले डबजङ भन्छन्, अर्थात् वाइबा राजाको घर। डब्ला भनेको वाइबाहरूलाई डब्ला भनेर चिनिन्छ भने जङ भनेको घर अथवा जोङ भनेको दरबार। यसै क्रममा कालान्तरमा चौबिसे राज्यको पालामा हुनुपर्छ मेरो ख्यालमा। हाम्रा विशेष विभिन्न ठाउँहरूमा राज्यहरू थिए, जस्तै खानायाबासमा घले राज्य, त यहाँ वाइबा राजाको राज्य रहेछ। यसैले हामीले बल्ल बल्ल आफ्नो वाइबा राजालाई पहिचान गरेर, वाइबा राजाको दरबारलाई पहिचान गरेर संरक्षणतर्फ लागिरहेका छौँ। यसमा यस पहिलो कदम, आजको यो कार्यक्रम पहिलो कदमको रूपमा लिनेछौँ हामी। र म माननीय ज्यूहरू समक्ष र हाम्रा यस गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू समक्ष नम्र निवेदन गर्न चाहन्छु, हाम्रो गाउँपालिकाको आर्थिक उन्नतिको लागि यस डबजोङ दरबारलाई संरक्षण सम्वर्धन गरेर पर्यटन विकासमा लाग्न अति आवश्यक देखिन्छ। जहाँसम्म लाग्छ अहिलेसम्म हाम्रो गाउँपालिकाको नजर यता अलिक कमै परेको जस्तो अनुभव भएको छ र हामी गाउँपालिका आर्थिक उन्नति र आर्थिक स्रोत जुटाउनतिर लागेको पाइन्न। त्यसैले म गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू समक्ष र साथै हाम्रा केन्द्रीय नेताज्यूहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु, यस जङ्गलको माझमा रहेको वाइबा राजाको दरबार तामाङको इतिहासलाई अझै उजागर गरी डबजोङ गाउँपालिकाको आर्थिक उन्नतिको लागि यसलाई पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्न अति आवश्यक देख्दछु। उहाँहरूको ध्यान जाओस्। हामी सदैव गाउँपालिकाको आर्थिक उन्नतिको लागि, आर्थिक स्रोतको लागि प्रदेश र केन्द्र ताक्ने र गाउँमा मान्छे मरेको कर र जन्मको कर मात्रै लिएर हाम्रो आर्थिक उन्नति हुन्न, गाउँपालिकाको आर्थिक स्रोत हुन्न। त्यसैले यस्तै चिनारीको रूपमा रहेको यस नेत्रावती डबजोङ पालिकाको शान, आन मान शानको रूपमा रहेको डबजोङ दरबारलाई संरक्षण गरेर यसलाई पर्यटन क्षेत्रको रूपमा विकास गरेर आर्थिक उन्नतिको तर्फ लाग्नु अति आवश्यक देखिन्छ। तसर्थ विनम्र अनुरोध गर्न चाहन्छु, यहाँ उपस्थित महानुभावहरूले पनि यस क्षेत्रमा विशेष चासो राखेर बेला बेला जनप्रतिनिधिहरूलाई घचघचाउनु अति आवश्यक छ। यहाँको लागि अति आवश्यक विकास के के चाहिन्छ, दरबारको संरचना, बाटो र पर्यटन क्षेत्रको लागि, पर्यटक विकासको लागि आवश्यक महत्त्वपूर्ण विकासहरू गरी यसलाई अझ प्रगाढ रूपमा विकास गरेर नेत्रावती डबजोङलाई अझ डबजोङलाई आनमानमा ल्याई आत्मसात गरी विकास गरेर आर्थिक उन्नतिलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै आगामी दिनमा नेत्रावती डबजोङ गाउँपालिकाका जनप्रतिनिधिहरूले यस डबजोङ दरबारलाई विकासको लागि विशेष चासोको साथ बजेट छुट्याउने र केन्द्र र प्रदेशमा बजेटको लागि पहल गर्नेछ भन्ने आशाका साथ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। लसो फ्याफुल्ला, धन्यवाद, जय नेपाल।
यो ऐतिहासिक डबजोङ दरबार क्षेत्रको संरक्षणका खातिर हामीले पहिलो पटक यस ठाउँमा मेला लगाएका छौँ। यो मेलाले पक्कै पनि हाम्रा वरिपरिबाट पाल्नुभएका खनावास, मेगाङ, धादिङ लगायतका क्षेत्रबाट पाल्नुभएका, हाम्रै गाउँपालिकाभित्रबाट पनि धेरै ठाउँबाट अहिलेसम्म यहाँ नआइपुग्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले आज यो डबजोङ क्षेत्र, दरबारको क्षेत्रको अवलोकन गर्ने अवसर पाउनुभयो। आगामी दिनमा यसको प्रवर्धन गरेर, यसको संरक्षण गरेर हामीले डबजोङ दरबार, वाका क्षेत्र, बोलिजोङ बुद्ध पार्क, बिन्दुकेश्वर महादेव थान, गोकर्णेश्वर मन्दिर, 15 कोषमा रहेको हिरक पार्क, कटुन्जेमा रहेको महावीर चुली, त्यस्तै गरेर तपाईँको यो हाम्रो 2 नम्बरको माथि रहेको नाङ्गेको माथि रहेको ठाउँ, यसरी सबै ठाउँको पर्यटनको क्षेत्रलाई पूर्वाधार पर्यटनको विकास गर्न सक्यौँ भने यहाँ बाहिरबाट आउने अतिथिहरूलाई एक रात दुई रात राखेर आन्तरिक पर्यटन बढाउन सक्यौँ भने गाउँपालिकाको आम्दानीको स्रोत बढ्छ, हाम्रो पनि आय स्रोत बढ्छ, हामीले उत्पादन गरेका सामग्रीहरू पनि बेचबिखन गर्न सकिन्छ। तथापि पनि हामीसँग आन्तरिक स्रोत अत्यन्त न्यून हुनु, प्रदेश र सङ्घबाट मन्त्री भएको क्षेत्रमा मात्रै बजेट जाने प्रणालीको विकास हुनु आदि आदि कारणले गर्दा अहिलेसम्म हामी धेरै पछाडि परिरहेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सडकको क्षेत्रमा, कृषि र पर्यटनको क्षेत्रमा हामीले अझै धेरै महत्त्वपूर्ण पाइलाहरू चाल्नुपर्ने कामहरू बाँकी नै छन्। हाम्रा इच्छा र चाहनाहरू अनगिन्ती छन्, तथापि हामीले त्यति चाहनाहरूलाई पुरा गर्न सकेका छैनौँ। समयको माग, परिवेशले सबैलाई छिटो र चाँडो विकास होस् भन्ने भावना छ, त्यही अनुरूप हामी पनि लागिरहेका छौँ। तर विधिको विडम्बना, यहाँको सोच, हाम्रो चाहना र सरकारले दिने बजेटमा तारतम्यता मिलिरहेको छैन। आगामी दिनमा पनि हामी सबै मिलेर नेत्रावती डबजोङ गाउँपालिकाको समग्र विकासमा यहाँहरू सबैको सह अस्तित्व, सहलगानी, सहराजनीतिक यात्रा बाटो तय गर्न सकिन्छ भन्ने उद्घोष गर्दै 2865औं सोनाम ल्होसार तथा प्रथम ऐतिहासिक डबजोङ दरबार मेला यस कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। हस्त लासो फ्याफुल्ला, नमस्कार, जय नेपाल।
देउला चिन मायालाई औँठी हिराको हो कि होइन हजुर? अब देउला चिन मायालाई है त सबैले। यो मेरो भर्खरै मात्र रिलिज भएको छ, हाम्रो सेमजङकै शब्द हालेको छु है त। हेर हेर केटा राम्रो किस्पङतिरको, तिमीलाई चिन मायालाई औँठी हिराको, चाको चाको प्रेममा जब सालमेतिरको, हाय गाउँकै राम्रो हामी हो, दामी दामी हो। हो कि होइन? सच्ची है।
हामीलाई पनि लैजाने
केटाहरू कोही त होला नि, कोही त होला नि। सच्ची है। सधैँ भेट्ने केटीहरू चोकमा छैन रे, कोही केटी त म देखेर होसमा छैन रे। सधैँ भेट्ने केटीहरू चोकमा छैन रे, कोही केटी त म देखेर होसमा छैन रे। देउला चिन मायालाई औँठी हिराको, हेर हेर केटा राम्रो सेमजङतिरको, हाय देउला चिन मायालाई औँठी हिराको, चाको चाको प्रेममा जब सेमजङतिरको, हाय गाउँकै राम्रो हामी हो, दामी दामी हो। हो कि होइन? नभन है हामीलाई कस्तो कस्तो छ, खोजेर नै पाइँदैन हामी जस्तो त। नभन है हामीलाई कस्तो कस्तो छ, खोजेर नै पाइँदैन हामी जस्तो त। देउला चिन मायालाई औँठी हिराको, हेर हेर केटा राम्रो सालमेतिरको, हाय देउला चिन मायालाई औँठी हिराको, चाको चाको प्रेममा जब सालमेतिरको, हाय गाउँकै राम्रो हामी हो, दामी दामी हो। हो कि होइन? भन्दिनँ म कसैलाई मन त जाली, राम्री भएर के गर्ने सिउँदो खाली। भन्दिनँ म कसैलाई मन त जाली छ, राम्री भएर के गर्ने सिउँदो खाली छ। देउला चिन मायालाई औँठी हिराको, हेर हेर केटा राम्रो किस्पङतिरको, हाय देउला चिन मायालाई औँठी हिराको, चाको चाको प्रेममा जब सालमेतिरको, हाय गाउँकै राम्रो हामी हो, दामी दामी हो। सबैले। लोचनसँग पिरती लाउने बनाउँछु, मेन्दो माया साइकोले गाउने बनाउँछु। लोचनसँग पिरती लाउने बनाउँछु, मेन्दो माया साइकोले गाउने बनाउँछु। देउला चिन मायालाई औँठी हिराको, हेर हेर केटा राम्रो किस्पङतिरको, हाय देउला चिन मायालाई औँठी हिराको, चाको जाको भ्योमा जाब साइने गिरखो हाय गाउँकै राम्रो हामी हो दामी दामी हो।
गाउँकी केटी क्युटी छ, ब्युटी ब्युटी छ।
गाउँकै राम्रो हामी हो दामी दामी हो।
गाउँकी केटी क्युटी छ, ब्युटी ब्युटी छ।
गाउँकै राम्रो हामी हो दामी दामी हो। हो कि होइन हजुर? हामी धेरै धेरै नाच्नेछौँ है त। 1 2 3 4 गन्धी सेङ्गेले, 1 2 3 4 गन्धी सेङ्गेले। अब यसको पालो है त, सबैजना नाचौँ है त। 1 2 3 4 सबैजनाले।
माया सेङसिम उमेर आरे
सबैले है त। सच्ची है। पछाडितिर है त। 1 2 3 4 गन्धी सेङ्गेले, 1 2 3 4 गन्धी सेङ्गेले। ओए ngala तङ्बोइ छामेमा, ओए ngala तङ्बोइ छामेमा, माया सिमसिम उमेर आरे सम्धि सेङ्गेले, ओए माया सिमसिम उमेर आरे सम्धि सेङ्गेले, ओए सम्धि सेङ्गेले। हो कि होइन? सबैजनाले सच्ची हो। लाम्बा लाम्बा मिठाई भेटे चावला, ओइ भेटे चावला, माने दोरा या चम्ची बच्चा शावाला, ओइ बच्चा शावाला। सबैले ताङ्गो याङमा खादो दाबा जात्रा मात्रा रे, ताङ्गो याङमा खादो दाबा जात्रा मात्रा रे, हे सङ्गीतामे पिपला चिठी पत्र रे, हे चिठी पत्र रे, चिठी पत्र रे, हे चिठी पत्र रे। सबैले 1 2 3 4 गान्धी सेङ्गेले, 1 2 3 4 गान्धी सेङ्गेले। ओए ngala तङ्बोइ छामेमा, ओए ngala तङ्बोइ छामेमा, माया सिमसिम उमेर आरे सम्धि सेङ्गेले, ओए माया सिमसिम उमेर आरे सम्धि सेङ्गेले, ओए सम्धि सेङ्गेले। सबैजना है त। 1 2 3 गो। सच्ची हो। सबैले 1 2 3 4 गान्धी सेङ्गेले, 1 2 3 4 गान्धी सेङ्गेले। ओए ngala तङ्बोइ छामेमा, ओए ngala तङ्बोइ छामेमा, माया सिमसिम उमेर आरे सम्धि सेङ्गेले, ओए माया सिमसिम उमेर आरे सम्धि सेङ्गेले, ओए सम्धि सेङ्गेले। सबैजना लाम्बा लाम्बा मिठाई भेटे चावला, ओइ भेटे चावला, माने दोरा या चम्ची बच्चा शावाला, ओइ बच्चा शावाला। खादो सिंगला पहिला रङले छिनो थाबोला, खादो सिंगला पहिला रङले छिनो थाबोला, हे एनो रोला नानो रोला छोरी नाकोला, हे छोरी नाकोला, छोरी नाकोला, हे छोरी नाकोला। सबैले 1 2 3 4 गान्धी सेङ्गेले, 1 2 3 4 गान्धी।
ओए गाला टाङ्गोइ छामेमा माया सेक्सिम ओमेर आरे सम्धि सिङ्गेले, ओए माया सेक्सिम ओमेर आरे सम्धि सिङ्गेले, ओए सम्धि सिङ्गेले। कस्तो हुँदैछ हजुर? सबैले सेम्सोङको अलिकति पार पुगेन है। 1, 2, 3, 4 गान्धी सिङ्गेले, 1, 2, 3, 4 गान्धी सिङ्गेले, ओए गाला टाङ्गोइ छामे।
सबैजना गोलो घेरेर नाच्दिनु होला है त।
हेलो, हेलो, अलि बढाउनु है त।
हाम्रो सुरेश दाई अनि हाम्रो सीता दिदी सबैजना है, सबैजना है, गोलो घेरेर नाच्दिनु होला।
गैरा थाजिम बोला रानी सँग नमसारी। गैरा नमसै वैभरानी मेन्दो बोलेन, ए गैरा नमसै वैभरानी मेन्दो बोलेन, आइला दिली आजाबा आइला दिली एजाबा। सबैजना नाच्दिनु होला है त। मेरो पहिलो गीत हो, हजुरहरूको माया खान्छ।
यहाँहरूसँग सदैव हातेमालो गर्दै आएको यो अनुहार कहिले विकास प्रेमी विकासका कार्यक्रमहरू लिएर यो ठाउँमा आए, कहिले नेपाली कङ्ग्रेसको सभापति भएर यो ठाउँमा उभिए, कहिले यहाँहरूलाई मत माग्नको लागि नेता साथीहरूको पछि लागेर आए, कहिले आफै उम्मेदवार बनेर 74 सालमा आएको थिएँ। तपाईँहरूले मलाई त्यो बेलामा पनि साह्रै माया गरेर मतदान गरेर पठाउनु भएको थियो। यद्यपि नेकपाको त्यो सिङ्गो गठबन्धनसँग चुनाव लड्नु पर्दा थोरै मतले पराजय भएको अनुभव मसँग छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो ऐतिहासिक समारोहमा धेरै राजनीतिक कुरा नगरिकन यो सफलताको शुभकामना व्यक्त गर्दै यो ऐतिहासिक अत्यन्त रमणीय स्थान पर्यटकको दृष्टिकोणले हेर्ने हो भने धादिङ जिल्लाकै सबैभन्दा राम्रो स्थानमध्ये यो पर्दछ। मैले बारम्बार भन्ने गरेको छु, धादिङको मात्र नभई नेपालको यो दोस्रो दार्जिलिङको रूपमा हामीले विकास गर्न सक्ने यो स्थानलाई पर्यटनसँग जोडेर हामीले यहाँको चाहिँ हाम्रो धरोहरहरूलाई ऐतिहासिक यस्ता प्रकारका गतिविधिहरूलाई हामीले बढाउनुपर्छ भनेर बारम्बार भन्ने गरेको आज साथीहरूले जुन शिलान्यास कार्यक्रम राखेर हामीहरूलाई आमन्त्रण गर्नुभयो, आयोजक कमिटीप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैलाई जानकारी छ, फाल्गुन 21 गते नेपालमा फेरि अर्को एउटा आम निर्वाचन हुन गइरहेको छ। भदौ 23 र 24 गते 2082 सालमा मुलुकमा जुन घटना घट्यो, जुन आन्दोलनको परिस्थिति सिर्जना भयो, त्यो आन्दोलनमा शहादत प्राप्त हुने सबै जेनजी युवा भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।